साउनमा मात्र 1 खर्ब 87 अर्बको आयात, सामानभन्दा मूल्यवृद्धिको भार बढी। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा नेपालले 1 खर्ब 87 अर्ब 44 करोड रुपियाँ बराबरको सामान आयात गरेको छ। अघिल्लो वर्षको साउनको तुलनामा आयात 31.04%ले बढेको हो। तर आयात बढ्नुको कारण बजारमा सामानको खपत मात्रै बढ्नु होइन, अन्तर्राष्ट्रिय बजारमा वस्तुको मूल्य बढ्नु र इन्धनको आयात बढ्नुले पनि आयात बिल चुलिएको तथ्याङ्कले देखाएको छ। साउनमा सबैभन्दा धेरै रकम कच्चा सोयाबिन तेल आयातमा बाहिरिएको छ। यसको आयातमा 18 अर्ब 40 करोड रुपियाँ खर्च भएको छ। त्यस पछाडि डिजेलमा 13 अर्ब 58 करोड, एलपी ग्यासमा 8 अर्ब 46 करोड, डिएपी मलमा 7 अर्ब 86 करोड र पेट्रोलमा 6 अर्ब 88 करोड रुपियाँ बाहिरिएको छ। यी वस्तुले मात्रै नेपालको आयात बिलमा ठूलो हिस्सा ओगटेका छन्। सोयाबिन कच्चा तेलको आयात परिणाम 51.35% बढेको छ भने आयात रकम 70.26%ले बढेको छ। डिजेलको परिणाम 58.69% बढ्दा मूल्यसहित आयात रकम 135.31%ले उकालो लागेको छ। एलपी ग्यासको परिणाम 29.37% र डिएपी मलको परिणाम 30.70% वृद्धि भएको छ। यता पेट्रोलको परिणाम भने 16.86% घट्दा पनि मूल्य बढेका कारण आयात रकम 19.25%ले बढेको छ। अझ रोचक तथ्य औषधि र स्मार्टफोनमा देखिन्छ। अझ रोचक तथ्य औषधि र स्मार्टफोनमा देखिन्छ। स्मार्टफोनको आयात परिणाम 14.70% घटेर 1,69,185 थानमा झरे पनि आयात रकम 13.41% बढेर 3 अर्ब 87 करोड 78 लाख पुगेको छ। औषधिको परिणाम 11.76% घट्दा पनि मूल्यवृद्धिका कारण आयात रकम 44.98% बढेर 2 अर्ब 76 करोड 84 लाख पुगेको छ। हवाई इन्धनको परिणाम पनि घटेको छ, तर मूल्य बढ्दा आयात रकम बढेको छ। अर्कोतर्फ निर्माण र उद्योगसँग जोडिएका केही वस्तुको आयातमा भने ठूलो गिरावट आएको छ। हटरोल, फलाम तथा स्टिलको आयात परिणाम 53.12% घटेको छ। कोइलाको आयात 30.05% र 50देखि 125 सीसी मोटरसाइकलको आयात 33.41% घटेको छ। मकैको आयातमा 87.56%को ठूलो गिरावट आएको छ। मसिनो चामलको आयात पनि 46.62% घटेको छ। मलतर्फ भने उल्टो अवस्था छ। युरिया मलको परिणाम 6.31% मात्रै बढे पनि आयात रकम 90.29%ले बढेर 4 अर्ब 39 करोड पुगेको छ। यसले परिणामभन्दा अन्तर्राष्ट्रिय मूल्यवृद्धिको प्रभाव कति ठूलो छ भन्ने देखाउँछ। सुनको आयात परिणाम पनि 50% घटेर 50 किलोमा सीमित भएको छ। तर सुनको उच्च मूल्य रहेकोले परिणाम आधा घट्दा पनि आयात रकम त्यही अनुपातमा घटेको छैन। स्पन्ज आइरनको भने परिणाम 15.75% बढेर 10 करोड 93 लाख किलोभन्दा बढी पुगेको छ र आयात रकम 4 अर्ब 61 करोडभन्दा माथि पुगेको छ। समग्रमा साउनमा नेपालको कुल वैदेशिक व्यापार 2 खर्ब 26 अर्ब 14 करोड रुपियाँ पुगेको छ। निर्यात भने 38 अर्ब 70 करोड रुपियाँमा सीमित हुँदा व्यापार घाटा 1 खर्ब 48 अर्ब 73 करोड रुपियाँ पुगेको छ। 16 प्रमुख वस्तुको तथ्याङ्कले देखाएको मुख्य तस्बिर स्पष्ट छ। नेपालको आयात बिल बढ्नुको कारण सामानको मात्रा मात्रै होइन, सामानको मूल्य पनि रहेको छ। कतिपय वस्तु कम परिणाममा भित्रिए पनि महँगो हुँदा विदेशी रकम बढेको छ। उत्पादन र निर्यात विस्तार हुन नसक्ने तर इन्धन, खाद्यान्न, मल, औद्योगिक कच्चा पदार्थ र उपभोग्य वस्तुको आयातमा निर्भरता कायम रहने हो भने नेपालको व्यापार घाटामाथिको दबाव अझै बढ्ने देखिन्छ।